नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो मेयर अन्तर्गत आज हामी गौरादह नगरपालिका आइपुगेका छौँ। गौरादह नगरपालिकाका विभिन्न वडामा पुगेर हामीले यहाँका जनतासँग उहाँहरूको जनगुनासो सुझावहरू सङ्कलन गरिसकेका छौँ। सोही जनगुनासा र सुझावहरूलाई लिएर हामी उहाँहरूकै मेयर साहब समक्ष उहाँहरूका मेयर साहबको कार्यकक्षमा आइपुगेका छौँ। यिनै जनगुनासा र सुझावहरूलाई मेयर साहबले यहाँहरूलाई प्रतिक्रिया दिनुहुनेछ। आशा छ मेयर साहबले दिनुभएको प्रतिक्रियाप्रति यहाँहरू सन्तुष्ट हुनुहुनेछ। आज अब हामी मेयर साहबलाई यो कार्यक्रममा स्वागत गर्दछौँ। गौरादह नगरपालिकाका मेयर साहब हुनुहुन्छ रोहित कुमार शाह। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरलाई यो कार्यक्रमको बारेमा अलिकति जानकारी गराउँछु। हामीले आफूले कुनै पनि क्वेसनहरू प्रश्नहरू तयार गरेका छैनौँ। सबै यहाँकै जनताले गरेका प्रश्नहरू हुन्। हामी हरेक वडामा पुगेका छौँ। धेरै वडामा सम्भव भएन, जान सकिएन, आज एकै दिन भ्याउनु पर्ने भएर जति वडामा गयौँ यहाँहरूकै जनताले गर्नुभएका प्रश्न छन्, सुझावहरू छन्, तिनै प्रश्नहरू र सुझावहरू छन्। यहाँले उहाँहरूको प्रतिक्रिया दिनुपर्ने हुन्छ। सुरु गरौँ है सर।
हस्।
नरवनी ताजपुरिया हुनुहुन्छ वडा नम्बर 4बाट।
सरकारबाट पैसा आउँछन् घर बनाउने, त सरकारले दिँदैनन्, त्यो सबै नेताहरू खान्छन्। हाम्रो घर त्यस्तो छ, पुरानो छ होइन। अब 50,000 पैसा दिने भनेर आएको छन् सरकारबाट त्यो पैसा। अब त्यो 50,000 एकैचोटि दिँदा हाम्रो काम मेरो टर्छ, किनकि 30,000 दिन्छ, त्यो 30,000 हामी के गर्नु हो कि होइन? त्यो सरकारले आउँछन् 1.5 लाख 2 लाख गरी आउँछन् सरकारबाट, तर सबै सरकार त्यो नेताहरू खाइदिन्छन्। यस्तो गरिदिन्छु उतो गरिदिन्छु भनेर भन्छन्, तर 50,000 चाहिँ आउँछन्, त्यही पनि आउँछ कि आउँदैन त्यो पनि टुङ्गो छैन। अब धनी पूर्जा माग्दैछ, धनी पूर्जा कहाँबाट दिनु? अहिले लालीमा बसेको सुकुम्बासीमा बसिरहेको छौँ हामीहरू, कहाँबाट दिनु? त्यो चाहिँ तपाईँहरू समस्या बुझिदिनुपर्छ।
होइन, सुरक्षित नागरिक आवास अन्तर्गत पहिले 300 घर जतिलाई आएको थियो र हामीले प्रत्येक वार्डमा सूचना प्रकाशन गरेका थियौँ।
हजुर
त्यो वडा तहलाई दिएको थियो जिम्मा, वडा स्थानीय वडा अध्यक्ष वडा कार्य समितिलाई दिएको थियो र त्यहाँ सूचना प्रकाशन गरेको थियो। सूचना प्रकाशन गरिसकेपछि त्यहाँ हामीले प्राविधिक र जनप्रतिनिधि दुवैजनाले गएर हेर्ने र त्यहाँबाट छनौट गरेर ल्याउने, नामहरू छनौट गरेर ल्याउने भनेर भन्यौँ।
हजुर
त्यहाँबाट नामहरू छनौट भएर आए। छनौट भएका नामहरूलाई हामीले सम्बन्धित क्षेत्रको सांसदको अध्यक्षतामा मिटिङ बस्छ र त्यसमा नगर प्रमुख या निर्वाचन क्षेत्र अन्तर्गतका गाउँपालिकाका अध्यक्षहरू त्यसको सदस्य हुन्छ र त्यो बडीले त्यसलाई पास गरिसकेपछि उहाँहरूको नाम सिलेक्सन हुन्छ।
हजुर हजुर
हो, जनताको माग ज्यादा छ, धेरै फुसका छानाहरू छन् जसलाई फेर्नुपर्ने, टिनको छाना लगाउनु पर्ने या जनता आवास कार्यक्रमहरू निर्माण गर्नुपर्ने र यो निर्णय गर्ने सम्पूर्ण कार्यक्रमहरू हामीले वडालाई जिम्मा लगाएका छौँ।
हजुर हजुर
वडामा हेर्ने, वडामा छनौट गर्ने, तपाईँको वार्डमा सबैभन्दा गरिब कहाँ छ, गरिबीको रेखामुनि को बसेका छन्, कसको टिन छैन, कसको फुस छ भनेर त्यहाँबाट सिलेक्सन गर्नुपर्छ। अहिले पनि त्यही अन्तर्गतको केही नामहरू सिलेक्सन भइरहेको छ।
हजुर।
अहिले पनि प्रत्येक वडाहरूमा नामहरू सिलेक्सन भइरहेको छ।
उहाँको चाहिँ भनाइ के हो भनेदेखि मेरो छिमेकीमै मेरै घरसँग टाँसिएको घरको छाना फेरियो, मेरो फेरिएन, विभेद भयो। यो विभेद चाहिँ किन भन्ने कुरा हो उहाँको चाहिँ खास।
सुन्नुहोस्, विभेद हुनु हुँदैन। कोही पनि नागरिकले, नेपाली नागरिकले नागरिकमाथि विभेद हुनु हुँदैन।
हजुर
यदि त्यस्तो के छ त्यो म बुझ्छु।
हजुर हजुर हजुर।
उहाँको नाम नर्मदा ताज सूर्य भन्नुभयो, वार्ड नम्बर 4।
वडा नम्बर 4 नव, हजुर, नरवनी ताजपुरिया।
उहाँलाई म हेर्छु के रहेछ उहाँको बारेमा, के रहेछ यथार्थ कुरा।
हजुर हस्
वडालाई जिम्मा लगाएको छ, वडामा हामी गएर हेर्छौँ।
हस्। त्यस्तै वडा नम्बर 4बाटै हुनुहुन्छ। पुलको समस्या छ भन्नुभएको छ। त्यहाँ मेन चाहिँ पुल भाँसिएको रहेछ, हामीले पनि हेऱ्यौँ होइन, पुल भाँसिएको रहेछ।
हो हो।
त्यसमा प्रत्येक वर्ष 30 लाखको बजेट आउँछ, तर त्यो बजेट कहाँ जान्छ हामीलाई थाहा छैन। 3 पल्ट भइसक्यो, 3 पल्टकै पालिसम्म पनि अहिलेसम्म त्यो पुल निर्माण भइसकेको छैन। हामीलाई 5 नम्बर र 4 नम्बर जोड्ने पुल पनि हो त्यो। त्यसबाट यता गौरादह यहाँ आउन पनि सकिन्छ, मूल बाटो भएर आउन सकिन्छ।
3 र 1 र 3, 1 र 4 जोड्ने पुल।
हजुर, 1 र 4 जोड्ने पुल, हजुर, 5 पनि हुँदो रहेछ, त्यही बाटो 5 हुँदै पनि आइँदो रहेछ। भन्नुभएको छ यो समस्या धेरै भएको छ, कहिले समाधान हुने? पटक पटक भनिसक्यौँ हामीले, यो अहिलेसम्म समस्या हल भएको छैन भन्नुभएको छ।
होइन, यसलाई हामीले समस्या के भयो भने त्यो पुलको त्यहाँ हामीले इस्टिमेट गर्नुपर्ने हुन्छ, डिपिआर गर्नुपर्ने हुन्छ।
हजुर
त्यो हामीले गरेका थिएनौँ। 30 लाखकोले लागत पनि त्यहाँ पुल बन्न सक्दैन।
हजुर हजुर
गौरादहमा गौरिया खोलामा, चैतुचोक पश्चिम गौरिया खोलामा हो पुल भाँचिएको छ।
हजुर
पहिले त्यो जिल्ला विकास समितिले बनाएको पुल थियो, त्यो भाँचिएको छ। त्यहाँ हामीले कङ्क्रिटको पुल बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि हामीले गौरादह र स्कुल चौक जोड्ने सडकमा हामीले पुलको निर्माण गऱ्यौँ, जहाँ नगरपालिकाले निर्माण गरेको छ र अर्को एउटा पुल नगरपालिकाले चाँदु खोलामा हामी बनाइरहेको छौँ।
हजुर। हजुर।
हामीसँग पुलको लागि पैसा पर्याप्त छैन। हामीले प्रदेश सरकारसँग अनुरोध गरिरहेको छौँ कि त्यो पुल बनाइदिनुहोस् भनेर।
हजुर।
हामीले यहाँको सङ्घीय सांसद, यहाँको प्रदेश सांसदलाई पनि अनुरोध गरेका छौँ। र त्यो पुलको वास्तवमा 20 लाख रुपियाँ, त्योभन्दा अगाडि 30 लाख थियो, त्यो काम गर्न सकिएन, फेरि 20 लाख राख्यौँ, 20 लाखले त्यहाँ पुल बन्न सकेन।
हजुर, हजुर।
त्यसको इस्टिमेट गरेर त्यसलाई टेन्डर ठेक्का लगाउने भनेर हामीले सोचिरहेको छौँ। र यसपालि त्यहाँ बजेटको अभावले गर्दाखेरि त्यहाँ बजेट पर्न सकिएन। 20 लाखमा पुलको नहुने, पुल बनाउनलाई कमसेकम पनि न्यूनतम पनि त्यहाँ 1 करोड रुपियाँ पैसा लाग्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो पैसाको सुनिश्चितता नभएको कारणले गर्दा पुल बन्न नसकेको।
हजुर।
पैसाको यदि ग्यारेन्टी हामीलाई प्रदेशबाट आउने पैसाहरू प्रदेश सरकारले सशर्त अन्तर्गतका पैसाहरूलाई तोकेर पठाइदिने गरेका छन्।
हजुर।
त्यस कारणले गर्दा त्यसमा पनि हामी समस्यामा परेका छौँ। प्रदेशका पैसाहरू जुन आउँछ कमसेकम यो तोकेर नपठाइदियो भने हामी त्यस्तो दीर्घकालीन विकासका कामहरू गर्न सक्छौँ। त्यस कारण उहाँहरू तोकेर पठाइदिनुहुन्छ, 3-4 योजना माग्नुहुन्छ, तोकेर पठाइदिनुहुन्छ। त्यसले गर्दा हामीलाई समस्या भइरहेको छ। अब स्थानीय यहाँको आन्तरिक स्रोतले गाह्रो छ, तर पनि त्यसलाई हामी विचार गरिरहेका छौँ, त्यसलाई हामी प्रक्रिया अगाडि बढाउँछौँ।
अर्को एकजना हुनुहुन्छ छविलाल बराल भन्ने हुनुहुन्छ वडा नम्बर 4बाटै। उहाँले चाहिँ कृषिको विषयमा उठाउनु भएको छ कुरा।
योगदान केही पनि आएको छैन कृषिमा, एक पैसा कृषिबाट खाएको छैन भनौँ न। मल वितरण गर्न त उहाँ गएर बस्दा पनि पाइँदैन, बिउहरू केहीको पनि बिउ पाएको छैन, गएर माग्दा पनि दिँदैन। साझा अब सेवा केन्द्र भन्छ, अब त्यहाँ छ नि त गौरादहमा, त्यहाँ जाँदा पनि अघि कसले अब अलि चाठा बाठाले अघि लैसकेको हुन्छ, सकियो भन्छ सकियो। अनुदान त कुरा त धेरै भन्छ, अब भट्याउँछ पनि होइन, अब भट्याउँछ भट्याउँछ भट्याउँछ, तर अब जानुपर्ने वार्डमा रहेछ नि त यो त। वार्डमा जाँदा पनि अब कोही वास्तै गर्दैन, किन आएको के गरेर के हो कसो हो त्यो केही पनि भन्दै भन्दैन। म त सानैदेखि कृषि पेसामै छु। अब धान अगाडि यस्तो हुँदैन थियो, अब अहिले मैले यहाँ आएर 61 सालदेखि यहाँ आएर यो खेती अब टमाटर लगाएको छ, अलिकति अलिकति कोपी छ, सबै थोक छ भनौँ न।
नगरपालिकामा कृषि शाखा छ।
हजुर।
कृषि शाखा अन्तर्गतको हामीले वार्षिक करिब करिब 1 करोड 10 लाख 1 करोड कार्यक्रमहरू कृषिमा बजेट विनियोजन गरेका हुन्छौँ।
हजुर।
ती कार्यक्रमहरू मार्फत विभिन्न किसिमका जस्तो तपाईँको पावर टिलर वितरण गर्ने कार्यक्रमहरू किसानलाई हामीले दिन्छौँ।
हजुर।
मोटरहरूले योभन्दा अगाडि हामीले मोटरहरू अनुदान, निःशुल्क अनुदान दिएका थियौँ। त्यस पछाडि हामीले 50% लागतमा हामीले मोटरहरू दिएका थियौँ। तपाईँको स्प्रे ट्याङ्कीहरू वितरण गरेका थियौँ, बिरुवाहरू, विभिन्न फलफुलका बिरुवाहरू वितरण गरेका थियौँ। धेरै कृषिका कार्यक्रमहरू छ। कृषि शाखाबाट कृषि शाखा, पशु शाखाबाट पशुपालन सम्बन्धी, कृषि शाखाबाट कृषि सम्बन्धी कार्यक्रमहरू, विषयगत शाखाहरूबाट किसान दाजुभाइहरूले धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ।
हजुर।
त्यस उपरान्त पनि यसपालिको बजेटमा हामीले वडा तहलाई वडामा सिलिङ तोकिरहँदा 1 करोडभन्दा ज्यादा रकम तोकिरहँदा हामीले अनिवार्य कृषिलाई 10 लाख रुपियाँ, पशुलाई 10 लाख रुपियाँ, 20 लाखका कार्यक्रमहरू बनाएर ल्याउनुहोस् भनेका छौँ।
हजुर।
त्यसमा कतिपय वडाहरूले विभिन्न किसिमको कृषिमा कार्यक्रम राखेको छ। तपाईँको तरकारीहरूमा अनुदान दिने, बिउ बिजनहरूमा अनुदान दिने, स्प्रे ट्याङ्कीहरू दिने, मोटरहरू दिने, बोर्डिङहरू दिने भनेर विभिन्न प्रत्येक वार्डले आफ्नो तरिकाले वडाको मिटिङ बसेर निर्णय गरेर उहाँहरूले कार्यक्रम दिनुभएको छ।
हजुर। हजुर।
यसको उपरान्त पनि नगरपालिकाले पनि के भन्छ भने कृषि बजारको व्यवस्थापन गर्न लागिरहेको छ। त्यो रह्यो बजारको पाटो। उता यता कृषि किसानलाई सोझै हामीले पनि 50% अनुदानमा ट्याङ्कीहरू वितरण गर्ने कार्यक्रमहरू राखेका छौँ।
हजुर।
तपाईँको मोटर वितरण कार्यक्रमहरू छ। त्यस पछाडि तपाईँको अन्य पनि कृषिका कार्यक्रमहरू छन्, धेरै कार्यक्रमहरू कृषिको पनि छ। तपाईँको कृषिको जस्तो यो बिउ बिजनहरू पनि छन्, तरकारीको बिउ बिजनहरू अनुदान दिने भनेका छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि सूचना प्रकाशन हुन्छ, चाहे वडामा पनि सूचना प्रकाशन हुन्छ, नगरमा पोहोर साल मकैको बिउहरू वितरण गरेका थियौँ, लगायत धेरै यस्ता कार्यक्रमहरू हुन्छन्।
हजुर।
त्यसको उपरान्त पनि त्यो 4 number ward, 5 number ward, 6 number ward र 7 नम्बर वार्डमा प्रधानमन्त्री कृषि अधिग्रहण परियोजना लागू छ।
हजुर।
त्यहाँ कृषि त्यहाँबाट सूचना निस्किन्छन्। सूचना निस्केपछि उहाँहरूले प्रधानमन्त्री कृषि कार्यक्रम परियोजनाबाट पनि त्यहाँ धेरै जनताहरू लाभान्वित छ, बोर्डिङ पाएका छन्।
हजुर।
कसैले पोहोर साल त मैले नै गएर हस्तान्तरण गरेको, तपाईँको थ्रेसर हस्तान्तरण, ट्र्याक्टर हस्तान्तरण गरेको छु प्रधानमन्त्री कृषि परियोजना अन्तर्गतबाट।
हजुर।
त्यस कारणले गर्दा धेरै मोटरहरू वितरण भएका छन्।
हजुर।
त्यस कारणले त्यो परियोजनाले पनि हेरिरहेको छ। त्यहाँ हाम्रो तर्फबाट पनि वडा तहमा पनि वडा वडाले चाहिँ 10-10 लाख रुपियाँ पैसा कृषि र पशुपालनलाई विनियोजन गरेको छ। नगरपालिकाले पनि 1 करोड रुपियाँ विनियोजन गरेको छ। यसरी धेरै कार्यक्रमहरू छ कृषिमा। त्यस कारणले उहाँहरूले कृषि शाखामा सम्पर्क गरेर, वडामा सम्पर्क गरेर सूचनामा चाहिँ सूचना चाहिँ जब प्रकाशन हुन्छ त्यस बेला चाहिँ उहाँहरू निवेदन एप्लाई गर्नुपर्ने हुन्छ। हो, त्यो निवेदन एप्लाई नगरेपछि केही थाहा हुँदैन। त्यस कारणले गर्दा त्यो चाहिँ अलिक किसान दाजुभाइहरूले चाहिँ विशेष गरेर सम्पर्क गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो यहाँले त भन्नुभयो हामीले काम गरिरहेका छौँ भन्नुभयो, सबै किसानहरू त्यो लेभलसम्म पुग्न नसक्नु भएको पनि हुनसक्छ होइन, यहाँहरूको कार्यक्रममा पनि जान नसक्नु भएको हुन पनि सक्छ र कहाँ जाने भन्ने अन्यलता पनि छाएको हुनसक्छ। त्यो काम त वडा स्तरबाटै गरिनुपर्ने हो, तर वडा स्तरबाट पनि भएको छैन भनिराख्नु भएको छ उहाँले। अनि धेरै मान्छे हुनुहुन्थ्यो, हामी आज जुन ठाउँमा पुग्यौँ यो वडा नम्बर 4 र 5 मा धेरै मान्छे आउनुभयो, धेरैजनाको गुनासो यही रह्यो कृषिमा चाहिँ अहिलेसम्म हामीलाई नगरपालिकाले गरेको छैन भन्दाखेरि एउटा हुल, एउटा समाज, एउटा माहौलले नै त त्यो गलत त बोलिरहेको हुँदैन। हामीले क्यामेरामै रेकर्ड गऱ्यौँ, हामीले के पनि भन्यौँ भने यो हामी व्यक्तिगत रूपमा हामी टिप्पणी मात्र टिप्दैनौँ, तपाईँहरू क्यामेरामै बोल्नुहोस्, किनभने भोलिको दिनमा त हामीलाई पनि प्रमाण चाहिन्छ भनेपछि उहाँहरूले क्यामेरामै बोल्नु भएको छ। भनेपछि यहाँको कार्यक्रम किन उहाँहरूसम्म चाहिँ पुगेन होला त?
होइन, यसको के छ भने विषयगत शाखा छ, कृषि शाखा छ।
हजुर हजुर
कृषि शाखा र विषयगत शाखाले सूचना प्रकाशन गर्छ यो कार्यक्रम लागू गर्ने।
हजुर
यस्तो कुनै अनुदानको कार्यक्रम छ भने पावर टिलर अनुदान हामीले जस्तो 9वटा ट्र्याक्टर अनुदान विगतमा पनि हामीले पावर टिलर अनुदान दिएका छौँ।
हजुर
त्यस कारण अहिले पनि पावर टिलरमा हामीले राखेका छौँ 50% लागत सहभागितामा किसानको 50%, यताको 50%।
हजुर
तर अधिकांश मानिसहरू कृषिमा आश्रित छन्।
हजुर हजुर
कृषिमा जुन बजेट छुट्याउनु पर्ने हो, यो ग्रामीण इलाका हो, भौतिक पूर्वाधारतर्फ पनि बजेट छुट्याउनु पर्ने, पशुपालनलाई पनि, शिक्षालाई पनि, स्वास्थ्यलाई पनि, फेरि यहाँ कर्मचारीको आन्तरिक कर्मचारीको तलब भत्ता छ।
हजुर
त्यस कारणले गर्दाखेरि किसानको अपेक्षित जुन छ, किसानका समस्याहरू धेरै छन्।
हजुर
तपाईँको सिँचाइको सुविधा छैन, बोर्डिङको अनुदान छैन, सब्सिडीहरू ज्यादा दिनुपर्ने हो किसानलाई।
हजुर हजुर
त्यो कार्यक्रमहरू हामीले बजेटको अभावले गर्दा थोरै मात्रै दिन सकिरहेका छौँ।
हजुर
सूचना प्रकाशन हुन्छ, 50-100 निवेदनहरू पर्छन्, तर सबैलाई दिन सकिँदैन। जस्तो 9वटा पावर टिलर हामीले अधिकतम बाँड्यौँ भने 9वटा वार्डमा 9वटा बाँड्न सक्छौँ। तर यही पावर टिलर हामीले 20-20वटा वार्डमा बाँड्ने हो भने धेरै किसान लाभान्वित हुन्थे। अब यसको निमित्त बजेट चाहिन्छ, बजेट पर्याप्त मात्रामा छैन र कृषिको कार्यक्रमहरू, पशुको कार्यक्रमहरूको निमित्त पहिले त बजेट विनियोजन हुनु पर्यो। बजेट भनेको ठुलो तपाईँको नगरसभाबाट पास हुनुपर्छ, यो नगर प्रमुखले मात्रै गरेर हुँदैन, नगरसभाबाट पास हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूले केही न केही सब्सिडी त साथीहरूले पाउनु भएको छ होला, किसान दाजुभाइहरूले कतिपयले पाउनु भएको छैन।
हजुर
तर हामीले यसपालि चाहिँ अधिक मात्रामा वडामा पैसा राखेका छौँ।
हजुर
वडामा तपाईँको कृषिमा पैसा छ, नगरपालिकामा पनि पैसा छ। त्यस कारणले गर्दा उहाँहरू जो पाउनु भएको छैन, जो किसान हुनुहुन्छ, उहाँहरू समिति बनाउनु भएको छ होइन, समिति उहाँहरूको दर्ता छ भने उहाँहरूले केही न केही अनुदान पाउनुहुन्छ।
हजुर हजुर, विश्वास गर्नु पर्यो होइन, पहुँच जे वडासम्म उहाँहरूको पहुँच पुग्नु पर्यो, नपुगे त अब कृषक।
हो, वडामा आउनु पऱ्यो, कुरा गर्नु पऱ्यो।
हजुर हजुर, त्यसै गरी हुनुहुन्छ मोहन प्रसाद भट्टराई हुनुहुन्छ।
अब अहिले यो 3 वर्ष बित्यो, लगभग नगरपालिकाको चुनाव भएको 3 वर्ष बित्यो। 3 वर्ष बिचमा त्यस्तो विकासको क्रमहरू खासै त्यस्तो देखिया छैन, किनभने पैसा आएको छ भन्छन्, कता आयो के आयो होइन। अब मिडियामा काहीँ सुन्छौँ भ्रष्टाचार भयो, कता के 4 करोड 80 लाख रुपियाँ चाहिँ बेरुजु निस्क्यो भन्छन्। अब त्यो कसरी निस्क्यो के निस्क्यो हामीलाई थाहा छैन। अब बाटोघाटो यही हो, 7 लाख रुपियाँमा यस्ताली बाटो बनाएको, यो कोरकार गरेर अलि थिचथाच गरेर यति त्यो परदेखि यहाँसम्म बनाएको छ यो 4 नम्बर वार्डको। अब यताको यो बाटो त्यत्तिकै बाँकी नै छ, ठाडो बाटो। अब यतापट्टि त्यस्तै छ, बाटोहरूको विकट छ। यहाँ हाम्रो सबैभन्दा विकट ठाउँ यो महारानी झोडा अथवा गौरादहको, अहिले चाहिँ गौरादह भयो, पहिले चाहिँ महारानी झोडा हो यो। त्यसो गर्दाखेरि यो विकटै भन्नुपर्छ यसलाई। अहिलेसम्म बाटोघाटो त्यस्तो छैन। एउटा बाटोलाई यहाँ 7 लाख रुपियाँ छुट्याएर छन्, पोहोरको साल 7 लाख रुपियाँ छुट्याएर 1 किलोमिटर काम गरे, परारको साल 7 लाख रुपियाँ छुट्याए 1 किलोमिटर काम गरे। अब अहिले फेरि 7 लाख छुट्याएको अरे भनेर सुन्छौँ, कामको केही सुरुवात भएको छैन। शिक्षा क्षेत्रमा भनेको चाहिँ अब विद्यालयहरू बन्दै थिए अब अहिलेसम्मको होइन। अहिले भर्खरै चाहिँ विद्यालय चालु गरौँ भनेर अभिभावकहरू सबैले भेला भएर विद्यालय सञ्चालन गरेका छ। एउटा प्रावि विद्यालय छ यहाँ कञ्चनजङ्घा विद्यालय भन्ने। अब त्यो विद्यालयमा चाहिँ शिक्षकको दरबन्दी कम, एकदम कमजोरी छ। निजी स्रोतबाट हामी अभिभावकहरूले सबैले पैसा उठाएर चन्दा उठाएर निजी स्रोतबाट 4 जना शिक्षकहरू पालिरहेको छ। 2 जनाको दरबन्दी होला। अब विद्यार्थीहरू 120-25 जना विद्यार्थी छन् अहिले। अब अहिले त यो बोर्डिङकोले गर्दाखेरि बन्द भएर विद्यार्थीहरू पनि त्यहीँ थपिएको छ।
त्यसो गर्दा शिक्षाको विषयमा चाहिँ यस्तै छ हाम्रो यो छेउको चाहिँ।
गौरादहमा समग्र विकास भएको छ।
हजुर।
गौरादहको जुन अवस्था थियो योभन्दा पहिले गौरादहका बजारहरूको अवस्था, गौरादहमा सार्वजनिक शौचालय नभएको अवस्था, स्कुलका भवनहरू चुहिरहेको अवस्था, हाट बजारहरू व्यवस्थापन नभएको अवस्था, एम्बुलेन्स पुग्न नसक्ने अवस्था जुन थियो त्यो व्यवस्था आज छैन।
हजुर। हजुर।
आज तपाईँको म्याक्सिमम् ग्राभलको कामहरू, बाटोघाटोहरू बनेका छन्।
हजुर।
बाटोहरूको साइज पनि बढेको छ, जस्तो तपाईँको राइट अफ वेहरू बढेका छन् अहिले।
हजुर।
त्यस कारणले गर्दा समग्र रूपमा जुन भूगोलबाट हामी गुज्रिरहेका छौँ त्यो भूगोलको अवस्था दयनीय अवस्था थियो हामी निर्वाचित हुनुभन्दा अगाडि।
हजुर।
त्यहाँ ग्राभल बाटाहरू, एम्बुलेन्सहरू पुग्ने कामहरू सहज भएका छ। अर्को कुरा छ ड्रेनहरू पनि केही निर्माण हामीले गरेका छौँ। हामीले सङ्घीय सरकारको बजेट थियो, सहरी विकास मन्त्रालयको, के पिचहरू गरेका छौँ, ड्रेनहरू गरेका छौँ। कलेज भवन हामी नगरपालिकाले बनाएका छौँ।
हजुर।
यहाँको सामुदायिक भवन हामी नगरपालिकाले बनाएको छौँ, 2-2.5 करोड रुपियाँ खर्च भएको छ।
हजुर।
कृषि थोक बजारहरू बनाइरहेका छौँ। सबै वडा कार्यालय भवनहरू हामीले निर्माण गऱ्यौँ। नगरपालिका भवन नगरपालिकाले आफै निर्माण गरेको छ। पुलहरू चाँदु खोलामा 5 नम्बर वार्डमा चाँदु खोलामा 3-4 करोडको ठेक्का लगाएको छ पुलहरू। 3 करोडभन्दा बढी रकमको हामीले नमुना विद्यालयको ठेक्का लगाएका छौँ। यसरी कामहरू भइरहेका छन्। आज सबै सेवादायी सबै वडामा स्वास्थ्य चौकीहरू हामीले स्थापना गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सबैतिरबाट हामीले डेभलपमेन्ट हेर्नुपर्छ, ताकि हामीले शिक्षामा हाम्रो कति उठायौँ, हामीले स्वास्थ्यमा हामीले कति प्रगति गऱ्यौँ, हिजोसम्म स्वास्थ्य सुविधाहरू कति थियो होइन, तपाईँको पशुपालनमा हामीले प्राविधिकहरू थप प्राविधिक राखेर हामीले सेवा विस्तार गरेका छौँ।
हजुर।
निकट भविष्यमा वडामा प्राविधिक हामी पठाउने कोसिस गर्दैछौँ।
हजुर।
त्यहाँ त्यो पाटो एउटा डेभलपमेन्ट भएको छ। बेरुजुको कुरा चाहिँ यो स्पेसल के हुन्छ भने बेरुजुहरू यो स्पेसल लेखाहरू राख्ने काम राख्न लगाउने काम नगरपालिकाको प्रमुखको दायित्व हुन्छ।
हजुर। हजुर।
तर बेरुजुहरू जुन आएका छन्, कतिपय बेरुहरू सैद्धान्तिक बेरुजु हुन्छन्, कतिपय बेरुजु असुली बेरुजु हुन्छन्।
हजुर।
कतिपय कुरा सैद्धान्तिक ढङ्गले पेमेन्ट नभएको कारणले गर्दा, सैद्धान्तिक कुराहरू पेमेन्ट नभएको कारणले गर्दा बेरुजु आएको छ।
हजुर।
हामीले यहाँ हाम्रो लेखा समिति छ, लेखा समितिलाई हामीले भनेका छौँ, हामीले कार्यपालिकामा बसेर बैठक बस्यौँ, यो बेरुजु फर्चोट सम्बन्धी कुराहरूमा हामी यसको बारेमा बुझौँ। कतिपय कुराहरू बेरुजु कस्तो छ भने तपाईँको ठेकेदारहरूको ट्याक्सहरूको कारणले पनि बेरुजुहरू आएका छन्।
हजुर।
कतिपय कागजपत्रहरू नपुगेका सैद्धान्तिक बेरुजु आएका छन्।
हजुर।
कतिपय कुराहरू असुली बेरुजु, असुली बेरुजुलाई हामीले तथाका साथ असुली गर्नुपर्छ भनेका छौँ होइन।
हजुर।
तर यो बेरुजुहरूको म्याक्सिमम् दायित्व र जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हुन्छ।
हजुर। हजुर।
यो चेक काट्ने कामदेखि लिएर सारा काम उहाँहरूको भइसकेपछि यो कागजपत्र मिलाउने काम, राख्ने काम, लेखा राख्ने काम र के भन्छ भने बेरुजुलाई फर्चाउने काम, महालेखाले के भन्छ भने बेरुजु निकाल्नुभन्दा अगाडि उहाँसँग बसेर छलफल गर्ने काम, त्यस पछाडि छलफल गर्ने काम, नगर प्रमुखलाई जानकारी गराउने काम इत्यादि कामहरू हुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि एकतिर त के समस्या छ भने स्थानीय सरकारहरूमा आन्तरिक लेखा परीक्षकको नियुक्ति नहुनु, त्यसले गर्दाखेरि के हुन्छ भने कतिपय कुराहरू आन्तरिक लेखा पेमेन्ट भइसकेको छ भनेदेखि त्यसलाई हेर्ने, लेखाले हेर्ने, हेरेर यो बेरुजु आउन सक्छ, यति हदसम्म पेमेन्ट नगरौँ है भन्दाखेरि हुन्छ।
हजुर। हजुर।
तर एक्चुअली के छ भनेदेखि हाम्रो नगरपालिकामा जुन बेरुजु आएको छ हामी असुली उपर गर्न लागेका छौँ। सैद्धान्तिक जे कागजपत्र डकुमेन्ट्स पुगेका छैन डकुमेन्ट्सहरू पुर्याउन लागेका छौँ र त्यो काम हामीले प्रमुख प्रशासकीय अधिकृतलाई यसको बारेमा हामीले निर्देशन दिइसकेका छौँ, काम अगाडि बढेको छ।
हजुर। हजुर। ठिकै छ। उहाँलाई हामीले हाम्रो कार्यक्रम हेर्नु भनी पनि रहेका छौँ र भनेका पनि थियौँ अघि पनि। पक्कै पनि यहाँले दिनुभएको प्रतिक्रिया उहाँलाई चित्त बुझ्छ होला, सन्तुष्ट बन्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ हामीले पनि। त्यस्तै शिक्षाको दरबन्दी पनि कम छ, शिक्षाको व्यवस्था राम्रै छ गौरादहमा, पहिलेदेखि नाम पनि राम्रै चलेको हो शिक्षाको क्षेत्रमा, तर दरबन्दी शिक्षकको दरबन्दीहरू चाहिँ कम देखिन्छन्। त्यो भएर थोरै शिक्षकले धेरै विद्यार्थी पढाउनु पर्ने अवस्था पनि छ। त्यसलाई कसरी समाधान गर्न सकिन्छ?
अहिले शिक्षक दरबन्दीको समायोजन भई प्रक्रिया अगाडि बढेको छ।
हजुर।
हामीले प्रावि तहको र आधारभूत तहको दरबन्दीहरू मिलान गरेका छौँ निमावि तहको।
हजुर।
त्यसमा प्रावि तहमा शिक्षकको दरबन्दीमा खाँचो छैन।
हजुर।
अहिले पनि पहाडबाट केही टिचरहरूले तपाईँको यहाँ खाली भएको ठाउँमा, रिक्त रहेको ठाउँमा उहाँहरू आउँदै हुनुहुन्छ, आउने क्रमहरू पनि जारी छन्।
हजुर।
निम्न निमावि विद्यालयको दरबन्दीहरू अलिकता खाली छन्, जसमा कि धेरै साथीहरू बाहिरबाट स्थानीय गौरादहका बासिन्दाहरू उहाँहरू आउने क्रमै छ, त्यो छ।
हजुर।
अर्को मावि स्तरमा जुन छ, कतिपय विद्यालयहरूको अवस्था हामीले निहालेर हेर्नुपर्ने हुन्छ कि म्याचुअल गर्नुपर्ने अवस्था छ।
हजुर।
विद्यार्थी सङ्ख्या कम छ, टिचर दरबन्दी बढी छ।
हजुर। बढी।
त कुनै विद्यालयमा अहिले मावि तहमा टिचरको दरबन्दी ज्यादा छ, त्यहाँ विद्यार्थी सङ्ख्या कम छ। कुनै विद्यालयमा के छ, टिचर छैन, विद्यार्थी सङ्ख्या ज्यादा छ।
हजुर
हो, त्यो समायोजनको अहिले प्रक्रिया अगाडि बढेको छ। अहिले हामीले प्रावि र निमाविलाई गरेका छौँ, बिस्तारै हामी माविलाई पनि गर्छौँ।
हजुर
अपुग भएको ठाउँहरूमा हामीले स्वयंसेवक टिचर राख्ने भनेर निर्णय गरेका छौँ। तर एक्चुअली के छ भने काहीँ काहीँ विद्यार्थी सङ्ख्या छैन, तपाईँको टिचर ज्यादा थियो। त्यस कारणले यसलाई अहिले समायोजन गरेर हामीले मिटिङ बसेर शिक्षाको शाखाबाट आएको रिपोर्टलाई हेरेर हामीले पनि त्यसलाई अवलोकन गरेर अहिले हामीले दरबन्दीहरूको मिलान गरिरहेको छौँ।
हजुर
सबै विद्यालयको दरबन्दी, इन्टरनल आन्तरिक दरबन्दीहरू मिलान गरिरहेका छौँ।
हस्।
काजमा खटाउने काम।
दर्शकवृन्द, हामी यतिखेर गौरादह नगरपालिकामा छौँ। गौरादह नगरपालिकाका मेयर साहबसँग हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई हामी हाम्रो विज्ञापन पछि पनि निरन्तरता दिनेछौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। पुनः स्वागत छ कार्यक्रम हेलो मेयरमा। कार्यक्रम हेलो मेयरमा आज हामी गौरादह नगरपालिका आइपुगेका छौँ। गौरादह नगरपालिकामा हामी गौरादहमा भएका समसामयिक विषयहरू जस्ता बाटाघाटा, स्वास्थ्य, शिक्षा र खेलकुदको विषयलाई आज धेरै समेटिएको छ र त्यही कुराहरूलाई उठाउनु भएका छ यहाँको जनताहरूले पनि। र सोही कुरा उठान गरिएका कुराहरू चाहिँ हामीले यहाँका नगर प्रमुखसँग कुराकानी गरिरहेका छौँ सोही विषयमा। र नगर प्रमुखले दिनुभएको प्रतिक्रिया उत्तरहरू अवश्य पनि यहाँहरूलाई चित्त बुझ्छ भन्ने हामीले पनि आशा राखेका छौँ। यहाँले टेलिभिजन हेरिराख्नु भएको छ भने पक्कै पनि यहाँको प्रश्नको जवाब पाउनुभयो भन्ने हामीले आशा राखेका छौँ। र यदि टेलिभिजन हेर्न भ्याउनु भएको छैन भने हामीले हाम्रो फेसबुक पेजमा पनि यो कार्यक्रम राख्ने गरेका छौँ। फेसबुक पेज पनि हेर्न भ्याउनु भएको छ भने छैन भनेदेखि चाहिँ हामीले युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ र यो यहाँले युट्युब च्यानल सर्च गरेर खोज्नुभयो भने पनि भेट्न सक्नुहुनेछ भन्दै फेरि म मेयर साहबलाई यो कार्यक्रममा स्वागत गर्दछु। मेयर साहब, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
सुनिता भुजेल हुनुहुन्छ वडा नम्बर 4बाट। उहाँले चाहिँ महिलाहरूको प्रतिनिधित्व गर्दै भन्नुभएको छ।
मणिन्द्र कार्की उहाँज्यूले खोइ वार्डमा यति लाख रुपियाँ 4 नम्बर वार्डको लागि यति छुट्याएर आएको छ, महिलाहरूको सिलाइ बुनाइको लागि यति उसो भन्नुभयो। खोइ अहिलेसम्म केही गर्न सक्नुभएको छैन। हामी गएको थियौँ, वार्डमा मिसिन राखेको छ, यो वार्डमा 4 नम्बर वार्डमा हामीलाई मिसिन दिनुभन्दा पनि उहाँले दिनु भएन। खोइ अहिलेसम्म केही वास्ता गर्नुभएको छैन। 4 नम्बर वार्डमा यति लाख रुपियाँ आयो भनेर अरू अरू वार्डमा गर्नुहुन्छ, 4 नम्बर वार्डमा हामीलाई अहिलेसम्म एउटा मिसिन न एउटा केही दिनुभएकै छैन हामीलाई सिलाइ बुनाइको लागि। अहिलेसम्म के चाहिँ गर्नुभयो वार्ड अध्यक्षले? खोइ सिप कार्यक्रम हाम्रो यो वार्ड नम्बर 4मा आएकै छैन, दिनुभएकै छैन उहाँले। यहाँ कसैले सिकाएकै छैन हामीलाई, कोही कुनै यो नि गर्नुभएको छैन। हाम्रो यसमा छैन भन्दा पनि उहाँले खोइ अहिलेसम्म ऊ नि गर्नु भएन। आउँछ आउँछ भन्नुभयो, अनि चुनाव भोट माग्ने बेलामा आउनुहुन्छ, महिलाहरूलाई केही हामीलाई समस्या पर्दाखेरि केही गर्न सक्नुहुन्न। एउटा सही गर्नको लागि गयो भने उहाँ ऊ सन्किएर अर्कोतिर यो गर्छु, यति पैसा दिस् भने हामी सही गर्छौँ, नभए गर्दैनौँ भन्नुहुन्छ। के गर्नु भएर वार्ड अध्यक्ष मणिन्द्र कार्की भएर पनि हामीलाई अहिलेसम्म केही गर्नुभएकै छैन। गाउँ विकासमा खोइ के नि गर्नु भएर झन् केही गर्नुभएकै छैन हाम्रो लागि। यत्रो अब खोइ सरकारले अरे 50,000 हजार भनेर यसरी दिइरहेछ टिन लाउन भने पक्षपात गरेर अहिले हामीलाई दिनुभएको छ। हामी पनि सुकुम्बासीमा माटोमै बसेको छौँ अहिलेसम्म। सँगैको दाजुभाइमा दाइलाई चाहिँ पर्ने भाइलाई नपर्ने त्यस्तो समेत गरेर एउटै घरमा पनि छोरा अब आमा छोरा उस्तै गरिबै छौँ हामी। सुकुम्बासीमा बस्नेलाई त अहिलेसम्म केही गरेर दिन सक्नु भएको छैन। पक्षपात गरेर छुट्याएर कति घर आयो भनेर मात्रै दिनुहुन्छ। खासमा हो भने सरकारले दिएकै हो, हामी गरिब दुखीलाई टिनको लाउने भनेर दिनुभएको छ। अब छान हामीले टिनको लाए पनि हामीले कति ऋण गरेर संस्थाबाट ऋण लिएर उ गरेर हामीले गरेको हो त्यो किस्ताबन्दी। खोइ अहिलेसम्म केही गर्न सक्नुभएको छैन वार्ड अध्यक्षले।
बजेटहरू विनियोजन भइरहँदा वडा स्तरीय बजेटहरूबाट केही बजेटहरू हामीले 10-10 लाख रुपियाँ पैसा विगतमा हामीले तालिमहरूमा राखेका थियौँ।
हजुर हजुर
त्यहाँ 10 लाख मध्येमा उहाँहरूले सिलाइ कटाई तालिम या ब्युटिसियन तालिम या ड्राइभिङ तालिम के छ त्यो वडाले आफ्नो तरिकाले निर्णयहरू गरेर त्यो प्रक्रियाहरू अगाडि बढाएका छन्।
हजुर हजुर
केही तालिमहरू त वडामा भएकै छ, नभएको छैन।
हजुर
केही तालिमहरू भएको छ, कहीँ कटिङ भएको छ, कहीँ ड्राइभिङ भएको छ, कहीँ जस्तो बैगुनद्वारामा ड्राइभिङ तालिम भयो, महिला दिदीबहिनीहरूले पनि भाग लिनुभयो।
हजुर हजुर हजुर
नगरपालिकाले लोकसेवा आयोगको क्लास सञ्चालन गर्यो, धेरै महिला दिदीबहिनीहरूदेखि लिएर सबै के भन्छ लोकसेवा आयोग क्लासको तयारी कक्षाहरू मा भाग लिन पाउनुभयो। इलेक्ट्रिसियन तालिमहरू नगरपालिकाले सुरुवात गर्यो। इलेक्ट्रिसियन तालिमहरू के भन्छ भनेदेखि यहाँ धेरै मान्छेहरूले इलेक्ट्रिसियन तालिम लिएर रोजगार पनि भएका छन्।
हजुर
तर पनि वडामा हामीले 10-10 लाख छुट्याउँदाखेरि तपाईँहरू वार्डमा चाहिँ धेरैको लक्षित वर्ग, गरिब वर्ग, विपन्न वर्ग, आदिवासी, पिछडेको समुदाय जसको जीवनस्तर गाह्रो छ या कोही मान्छे इन्ट्रेस्टेड छ तालिम लिन चाहन्छ भने उहाँहरूको क्षमता अनुसारको तालिमहरू, विभिन्न किसिमका तालिमहरू हुन्छन्, उहाँलाई रुचि के छ त्यो रुचि अनुसारको तालिमहरू दिने भनेर वडाहरूलाई बजेट विनियोजन गरेको थियो।
हजुर
वडाहरूले आफ्नो तरिकाले अगाडि बढाएको छ।
हजुर
त्यो विगतमा चाहिँ के भयो भने पोहोर साल के भयो भनेदेखि त्यसमा चाहिँ हाम्रो तालिमहरू ठ्याक्कै हामी सुरु गर्न लागेका थियौँ चैतमा, तपाईँको कोभिड-19को समस्या भयो।
हजुर हजुर
कोभिड-19को समस्या भएपछि हामीले लक्षित वर्गहरूलाई जुन तालिममा पैसा राखेको थियौँ त्यो पैसा हामीले कोरोनामा सिफ्ट गर्नुपर्ने भयो।
हजुर हजुर
त्यस कारण नगर स्तरीय कुनै पनि तालिम सञ्चालन भएन, वडा स्तरीय पनि सम्झौता भइसकेका योजनाहरूको केही तालिमहरू सञ्चालन भए, केही तालिमहरू चाहिँ हुन सकेन।
हजुर
त्यस कारणले यो 8 महिनादेखि अहिले कुनै तालिम पनि भएको छैन, चाहे नगरको होस् चाहे वडाको होस्।
हजुर।
यो कोभिडको कारणले गर्दा समस्या भएको।
ठिकै छ सर, 8 महिनादेखि तालिम भएन, 2 वर्ष त भयो होला। हजुर होइन, 2 वर्ष त वडामा हुनुपर्ने हो, तर उहाँहरूको चाहिँ पहुँचसम्म पुगेन सर। भनौँ न उहाँहरूले त्यही नै भन्नुभयो हाम्रो पहुँच।
त्यो कुरा उहाँको सान्दर्भिक हुनसक्छ, तर तालिम वडामा भएको छ, काहीँ ड्राइभिङ भएको छ, काहीँ ब्युटिसियनको भएको छ, काहीँ इलेक्ट्रिसियन भएको छ, नगरमा पनि ब्युटिसियन तालिमहरू भएका छन्, तर उहाँहरूको पहुँच पुग्न नसक्नु उहाँहरूको मार्मिक प्रश्न हो, त्यो कुराप्रति मेरो सहमति छ।
हजुर एकदम। हजुर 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 हजुर
तर कहीँ वार्डमा त तालिम भएको छ, म आफै गएर कतिपय तालिमहरूको समापन गरेको छु, उद्घाटन गरेको छु।
हजुर
वार्ड नम्बर 4मै मलाई याद छ, 4 नम्बर वार्डमा सिलाइ बुनाइ सम्बन्धी तालिम भएको छ, कटिङ हो, मणिन्द्र कार्की वार्ड अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर। मणिन्द्र कार्की ए हुनुहुँदो रहेछ वडा अध्यक्ष। हजुर हजुर
म त्यहाँ गएको थिएँ, एउटा मन्दिरमा सिलाइ बुनाइ सम्बन्धी कार्यक्रमहरू भएको छ। अर्को पनि तपाईँको एउटा महिला सञ्जाललाई हामीले पैसा दिएको थियौँ, नगर स्तरीय महिला सञ्जाललाई।
हजुर
महिला सञ्जालले पनि ढाका बनाउने कामहरू गरेर गर्नुभएछ, विभिन्न वार्डमा विभिन्न प्रकृतिको कामहरू गर्नुभएछ। अब त्यो वार्डमा के थियो महिला सञ्जालको मलाई याद छैन। 2 नम्बर वार्डमा ढाकाको सम्बन्धी काम गर्नुभयो लगायत त्यस्तो कार्यक्रमहरू भइरहेको छ। महिला सशक्तिकरणको माध्यमबाट पनि भइरहेको छ, महिला सञ्जालको माध्यमबाट पनि, अन्तर्पार्टी महिला सञ्जालको माध्यमबाट पनि भइरहेको छ, वडा स्तरीय त वडाबाट छुट्याएको बजेटबाट पनि कार्यक्रम भइरहेको छ।
हजुर
बरु नगरपालिका स्तरीय बजेटबाट चाहिँ तपाईँको के भन्छ भनेदेखि हामीले ठोस कामहरू गरौँ, ठोस तालिमहरू दिउँ भनेर विगतमा चाहिँ काम हुन पाएको छैन। यसपालि पैसाहरू हामीले मेयर, उपमेयर स्वरोजगार कार्यक्रम भनेर राखेका छौँ।
हजुर हजुर
20 लाख रुपियाँ हामीसँग छ, हामी हेर्छौँ। फेरि त्यो कार्यक्रमहरू चाहिँ एकल महिलाहरूलाई हामीले मौरी उत्पादन को लागि बजेट छुट्याएका छौँ। तपाईँको एकल महिलालाई हामीले बाख्रा वितरण कार्यक्रमहरू गऱ्यौँ भनेपछि त्यस्तो कार्यक्रम त भइरहेको छ, लक्षित वर्गलाई भइरहेको छ।
हजुर
तर जो इन्ट्रेस्टेड हुनुहुन्छ दिदीबहिनीहरू, यदि त्यस्तो उहाँहरूलाई समस्या छ, तालिमको समस्या छ भने उहाँहरू वडामा सम्पर्क गर्नुहोला।
हजुर हजुर
वडाले पनि बजेट त्यस बारेमा छुट्याउनुहुन्छ। यदि छुट्याएन भने नगरपालिकामा सम्पर्क, नगरपालिकाबाट सम्बोधन गर्न सकिन्छ।
हजुर हजुर। उहाँहरू त एकदमै उत्सुक सर, धेरै हुनुहुन्थ्यो, धेरैजना महिला हुनुहुन्थ्यो होइन, एकदमै इच्छुक हुनुहुन्थ्यो पनि, आक्रोश पनि थियो उहाँहरूमा। मतलब हामीले पाएनौँ, हामी वडामा पनि गयौँ, वडामा मेसिन देख्यौँ, तर हामीलाई अहिलेसम्म तालिमको लागि भनेर छुट्याइएन, हामीलाई अहिलेसम्म आएको छैन कुनै पनि कुरा, तालिम गराउने अरे भन्ने मात्रै हामीले सुन्यौँ, तर हामीले अहिलेसम्म तालिम पाएको छैनौँ, हामी पनि इच्छुक हौँ भनेर उहाँहरूले चाहिँ गुनासो पनि पोख्नुभयो, थोरै आक्रोश पनि थियो उहाँहरू माझमा। अब यो मेयर साहब समक्ष आइपुग्यो यो कुरा, हेर्नुहुन्छ होला।
ठिक छ, त्यो हेरौँला। मसँग आएपछि मैले नाम नोट गरेको छु, त्यहाँ उहाँहरूसँग सम्पर्क गर्ने म पनि प्रयास गर्छु, के रहेछ उहाँहरूको एडजस्ट गरौँला।
हजुर एकदम एकदम। हस् हस्। त्यस्तै सुभाष राई वडा नम्बर 2 बाट हुनुहुन्छ
समस्या भने त त्यही हो, पिच नहुने, नालीसाली नबनाउने, चाहिने बेलामा मलसल खेतीपाती अब सबै राम्रो छैन नि। त्यो त अब त्यो सबै समस्या भन्नु भने त के कति छ कति छ। हजुर यो मेन हो। अब यो कृषि कलेज यहीँ भयो होइन, गर्दा अब बहुमुखी नै यहीँ भइरहेछ, पर यहाँ पर बन्दैछ बहुमुखी चाहिँ। हस्पिटल त अब हाम्रो अब माथि हेल्थ पोस्ट छ, अब यतातिर त खासै छैन भन्दा पनि हुन्छ। यहाँ एउटा नयाँ हस्पिटल छ, त्यहाँभन्दा चाहिँ छैन हस्पिटल। हामी कि दमकै जानु पऱ्यो कि धरान विराटनगर।
सुन्नु, म निर्वाचित हुनुभन्दा अगाडि मान्य गगन थापा मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री।
भनेर उहाँले। हजुर हजुर
म काठमाडौँ आफै गएर एउटा शहरी स्वास्थ्य केन्द्र भवन र 15 शैय्याको अस्पताल निर्णय गराएको थिएँ।
हजुर हजुर
म निर्वाचित भइसकेपछि 5 कट्ठा जग्गा खोजेर त्यहाँ शहरी स्वास्थ्य केन्द्र भवन अहिले बनिरहेको अवस्था छ, कम्प्लिट अवस्थामा अब कम्प्लिट भइसकेको छ, त्यहाँ सार्नु छ।
हजुर हजुर
15 शैय्याको अस्पताल बिचमा रोकियो, रोकिसकेपछि सरकार परिवर्तन भयो, रोकियो। रोकिसकेपछि फेरि अहिले फिलहाल आएर गौरादहमा रहेको जुन स्वास्थ्य चौकी भवन छ, त्यो स्वास्थ्य चौकी भवनलाई 15 शैय्याको अस्पताल बनाउने, त्यसको स्तर उन्नत गर्ने भनेर पत्र आयो। पत्र आइसकेपछि हामी त्योतर्फ अगाडि बढ्यौँ। त्यतिखेर यस्तो अवस्था भयो गौरादहमा कि मैले 1.5 बिघा जमिन खोजेको थिएँ, आज 5 करोड रुपियाँ पैसा पर्थ्यो।
हजुर
त्यहाँ सोइल टेस्ट भइरहेको थियो। सोइल टेस्ट गर्दै गर्दै मेसिन केही साथीहरूले निवेदन दिएर शक्तिको प्रयोग गरेर त्यहाँबाट मेसिन उठाउने काम गरियो। वार्ड नम्बर 2 कै कुरा गर्दैछु, 2 नम्बर 15 1 बिघा 1.5 बिघा जमिन खोजी गरेका थिएँ, त्यो प्रक्रियाबाट थियो।
हजुर हजुर एकदम एकदम 2
त्यस कारणले पछि सरकार चेन्ज भयो, अस्पताल बन्न सकेन।
हजुर
अहिले फिलहाल हामीले पत्र आएको छ हामीलाई पत्र आइसकेपछि अस्पताल बनाउने भनेर हामीले अस्पतालको लागि 2 बिघा जमिन निःशुल्क माग गरेका छौँ।
हजुर हजुर
जमिन प्राप्त भएको छैन, हामी जमिनको खोजीमा छौँ। अब जमिन खोजी गरेर गौरादहमा हामीले त्यो अस्पताल अगाडि बढाउँछौँ। तर म एउटा कुरो भन्न चाहन्छु, गौरादहमा उद्घाटन त सबै अस्पतालहरू उद्घाटन भए, तर अस्पतालहरूमा कमसे कम अस्पताल बन्न त टाइम लाग्छ, भवन बन्छ, भवनहरू उद्घाटन त भयो, शिलान्यास भयो, भवन बन्ने काम अगाडि बढ्यो, पैसा यहाँ आएको छ।
हजुर हजुर बनाउनु
तर अब मेन पावर चाहिँ तपाईँको नेपाल सरकारले मेन पावर चाहिँ किन पठाउँदैन?
हजुर
Medical officer, staff nurse, lab technician, radiographer, उहाँहरूको दरबन्दी क्रिएट गरेर प्रत्येक स्थानीय तहलाई जहाँ जहाँ 1500 अस्पताल बनिसकेको छ दरबन्दी क्रिएट गरेर त्यहाँ मेन पावर पठाउने काम चाहिँ गरिदिनु पऱ्यो नि।
हजुर हजुर
त्यो काम गरिदिएपछि त हामी भाडामा लिएर पनि त म्यानेज गर्न सक्छौँ नि।
हजुर एकदम
चाहे हामीसँग भएका पुराना संरचनाहरूमा जहाँ अस्पताल छन् त्यो अस्पताललाई सञ्चालन हामी अगाडि बढाउन सक्छौँ नि।
हजुर एकदम
हो, त्यस कारणले गर्दा त्यो 1500 अस्पतालमा मेडिकल अफिसर मात्रै हुन्छ। अब एउटा कुरो के छ भने ठुलो अस्पतालहरू जस्तो सर्जन कन्सल्टेन्टहरू बस्ने, कन्सल्टेन्ट सर्जनहरू बस्ने, मेडिसिनको फिजिसियनहरू बस्ने, डक्टरहरू जो हुन्छ एमडी एमएस गरेका डक्टरहरू हो, यस्तो अस्पतालको खाँचो चाहिँ यहाँ छ।
हजुर हजुर
अब त्यो चाहिँ 50 शैय्याको अस्पताल, ठुलो अस्पतालहरू, अब यो प्रादेशिक संरचना बनिरहँदा प्रादेशिक सरकारले पनि निर्णय गर्नुपर्ने हुन्छ।
हजुर एकदम हजुर
कतिपय कुरा के हुन्छ भने सङ्घीय सरकारले पनि त्यस्तो स्पेसलाइजेसन छुट्टै पार्ट्सहरूको पनि अस्पतालहरू निर्माण गर्नुपर्ने अवस्था मैले देखिरहेको छु।
हजुर हजुर
जस्तो प्रसुति सम्बन्धी 3-4वटा स्थानीय तहलाई क्याचमेन्ट एरिया हुने गरी रिमोट एरिया, हाइवेदेखि दक्षिणको कुरा गर्दैछु म, हाइवेमा त धेरै अस्पतालहरू छन्, यो हाइवेदेखि रिमोट जहाँ हामी टाढाका मान्छे त्यहाँ एउटा प्रसुति सेवाको, चाहे अर्थोपेडिक हस्पिटल, चाहे I hospital होइन, चाहे क्यान्सरका हस्पिटलहरू, त्यो खाँचो छ।
हजुर हजुर हजुर
त्यो स्वास्थ्य मन्त्रालयको ध्यान जाओस्।
हजुर
स्वास्थ्य मन्त्रालय यो रिमोट एरियाहरू जो हाइवेदेखि 10-12 किलोमिटरभित्र छन्, 3-4वटा एरियालाई क्याचमेन्ट गर्ने गरी एक ठाउँमा ठुलो अस्पतालहरू बनाइरहँदा जनतालाई चाहिँ धेरै भारबाट बचाउन सकिन्छ।
हजुर
अहिले जो मानिसहरू प्राइभेट हस्पिटलमा जाने गरेका छन्, धेरै महँगो ट्रिटमेन्ट परिरहेको छ, इन्भेस्टिगेसनमा ट्रिटमेन्ट छ, उहाँलाई समस्या छ।
हजुर एकदम एकदम
त्यस कारणले गर्दा त्यस्तो ठुल्ठुलो अस्पतालको लागि हामीले पनि लेखेर पठाउँछौँ, तर आउँदैन माथिबाट।
हजुर। होइन, उहाँहरूको त स्थानीय सरकारसँग स्थानीयवासीले गुनासो गर्नु स्वाभाविक कुरा हो सर, किनभने उहाँहरूको अपेक्षा नै यहाँहरूमाथि हुन्छ। यहाँहरूको पहल र सहकार्य चाहिँ प्रदेशमा होला, केन्द्रमा होला, तर स्थानीय जनताका त अपेक्षा उहाँहरूको त हजुरहरूसँगै हुन्छ नि त। त्यही भएर त त्यही भएर
एकदमै हुन्छ, एकदमै हुन्छ। म अहिले जुन हाम्रो जुन पत्र आएको छ त्यो अनुसारले हामीले जग्गा खोजी गर्दैछौँ।
हजुर हजुर।
लाग्छ मलाई सम्भव यो पुसभित्रमा हामी जग्गा खोजी गरिसक्छौँ, मङ्सिरमा भएन, अब पुसको कति कतिभित्रमा हामी आफै लागेर पनि जग्गाको हेर्दैछौँ लोकेसन, र यो लोकेसन मानिसलाई सहज हुने ठाउँमा जग्गा खोजी गरेर हाम्रो शिलान्यास कार्यक्रमलाई अगाडि बढाएर त्यो हस्पिटल बन्ने काम हामी अगाडि बढाउँछौँ। त्यो प्रक्रियामा लागेका छौँ।
त्यस्तै नवीन नेपाल हुनुहुन्छ वडा नम्बर 2 बाटै, उहाँले भन्नुभएको छ।
हजुर, अब युवालाई खेलकुद क्षेत्र भनेर बजेट चाहिँ छुट्याएको छ भन्ने सुनिन्छ होइन। काहीँ काहीँ गाउँ गाउँमा टोल टोलमा एउटा दुईवटा फुटबल, काहीँ काहीँ ब्याडमिन्टनहरू भनेर दिने चाहिँ गरेको सुनिएको छ हामीले होइन। जहाँसम्म त्यस्तो ठुलो आयोजनाहरू खासै निकालेको छैन यहाँ युवाहरूलाई भनेर खेलकुद त अब खेलाडी तपाईँहरू हो भनेर प्रोत्साहन गर्ने खालका कार्यक्रम चाहिँ नगरले खासै ल्याएको छैन। अहिले भनौँ भने त के भन्छ भने नगरपालिका उहाँहरूले के भन्नुहुन्छ भने कोभिडले गर्दा केही गर्न सकिएन, यस्तै छ अहिले कोभिडले सबै खाइदियो भन्ने कुराहरू गर्नुहुन्छ है। मेयर साहबदेखि वडा अध्यक्षहरू सबै त्यस्तै कुराहरू गर्नुहुन्छ। त्यहाँभन्दा अगाडि पनि त्यस्तो प्रतिफल आउने गरेका कुनै ठुला आयोजनाहरू खासै मैले थाहा पाएको छैन, गरेको पनि छैन र खेलाडी खोजेर गाउँ गाउँबाट लगेर काहीँ लगेर होइन उत्पादन पनि गरेको छैन। ग्राउन्डको व्यवस्था भनेको हाम्रो एउटा यहाँ माथि जमाबी स्कुलमा थियो पहिले गरेको, त्यसलाई कभर हल बनाएर अहिले त्यसलाई पनि ग्राउन्ड साँघुरिया बनाएको छ अरे, साँघुरो बनाएको छ अरे। अब एउटा यहाँ तल हाम्रो 2 नम्बर वार्डमा पर्छ, त्यो अहिले 20 बिघे भन्छ, त्यहाँनिर 4 बिघा दिएको छ अरे। यसपालिदेखि गर्ने काम त्यहाँनिर ग्राउन्डको लागि भन्ने कुरा चाहिँ छ। त्यहाँदेखि बाहिर मलाई पनि त्यति साह्रो थाहा छैन। वडाले कस्तो छ भने क्रिकेटहरू दिने गर्ने कुराहरू, त्यो बल ब्याटहरू दिने कुराहरू त गरेका छन्। कहिलेकाहीँ अब को जान्छ कसले जान्छ, यहाँ गाउँमा बनाएका छन्, बनाउनु चाहिँ त्यस्तो समितिहरू होइन, खेलकुद समितिहरू बनाएका छन्। तर विशेष गरेर ल्याउने, ल्याएर अनि अब त्यो केटाकेटीहरूले पनि खेल्ने काम पनि त्यो गर्दैन, नगरेपछि वडाले पनि चासो दिँदैन, अब खेलकुद समिति भनेकोले पनि गर्दैन भनेपछि त्यसलाई खासै उपलब्धि मानिएको छैन। को जाने, को माग्ने र कसरी ल्याउने, उसको नजिकको छेउमा को छ उसले ल्याउने गर्ने गरेका छन्। जुन पाउनुपर्ने व्यक्तिहरूले खासै पाएका चाहिँ छैनन्। बाटोघाटो भन्नाले के छ भने अहिले हाम्रो यो सायद नेपालकै कान्छो नगरपालिका होला होइन, नगरपालिका एरियाभित्र जुन बाटोघाटो अहिले चौडा गर्ने भन्ने ठाउँमा जहाँ 20 फुट बाटोहरू बनाउँदैछन्। त्यहाँदेखि अलावा भनेको कालोपत्रको भनेको समस्या छ। नगरपालिका आउने बाटो हजुरहरू आएको नगरपालिका अब यहाँबाट 5 मिनट जति लाग्छ हेरिहाल्नु, बाटो पनि साँघुरो छ। जुन चौडा गर्नुपर्ने बाटोहरूलाई चौडा पनि गरेको छैन। र अनि नगरपालिकाले के गर्यो, अर्को समस्या के आएको छ भने नगरपालिकाबाट बाटोको छेउछाउमा घर बन्ने जुन अहिले बन्दै गरेका कुराहरूलाई पनि उसले रोकथाम गर्न पनि सकेको छैन। किनभने भोलिको दिनमा बाटो चौडा गर्दाखेरि भनेको समस्या आउँछ भन्ने कुरो त्यसलाई रोकथाम मध्यनजर गर्न सकेको पनि छैन। अब कालोपत्र त भनेको त हाम्रो यो नगरपालिका कान्छो नगरपालिका भएर नगरपालिका आउने ठाउँमा कालोपत्रै छैन। समस्या अहिले त्यही पुरपारमा अलिअलि पैसा हालेका छन्, एउटा दुईवटा बाटो काट प्लाटिङ गरेका छन्, कसको पहुँच पुग्छ त्यहाँसम्म ढुङ्गा गिटीहरू लाने कार्यक्रम भइरहेछ भन्छन्, त्यस्तै चल्दैछ अहिले।
होइन, यस्तो छ, खेलकुदको बारेमा हामीले प्रत्येक वार्डमा 2-2 लाख छुट्याएको छौँ। नगरपालिकामा पनि खेलकुदको पैसा छ। हामीले विगत वर्षदेखि नै हामीले खेलकुदका विभिन्न फुटबलहरू होस्, भलिबलहरू होस् गराउँदै आएको छौँ। पोहोर साल मेयर कप भलिबल प्रतियोगिता भएको थियो, उपमेयर कप पनि कार्यक्रमहरू भएका थिए। वडाहरूमा पनि खेलकुदहरूमा भलिबल, फुटबल, क्रिकेट लगायतका कार्यक्रमहरू पैसाहरू छुटेका छन्। र कोरोनाले गर्दा पनि बिचमा चैतदेखि यता कुनै कार्यक्रम गर्न सकेका छैन, कुनै गोष्ठी, कुनै समारोह, कुनै भेला इत्यादि केही गर्न सकेको अवस्था पनि छैन। तपाईँ सबैलाई तपाईँलाई पनि थाहा होला, खेलकुदमा पैसाहरू छुटिएको छ। हामीले खेलकुदको लागि झन् व्यवस्था गर्न 4 बिघा जमिनको स्टेडियमको लागि जमिन खोजेका छौँ। त्यहाँ नाप नक्सा भइरहेको छ, त्यो जमिन पासको प्रक्रियामा छ। मन्त्रालयलाई, खेलकुद मन्त्रालयलाई हामीले प्रपोजल पठाएका छौँ। हामीले माग गर्नुभएको थियो मन्त्रालयले, हामीले प्रपोजल यहाँबाट समावेश गरिसकेका छौँ। पैसा आउँछ, त्यहाँ काम अगाडि बढ्छ। यो जुन बाटोको कुरा गर्नुभयो तपाईँले, हामीले केही बाटाहरूलाई जस्तो एउटा पहिले चाहिँ एउटा बाटोहरूको जस्तो गौरादह बजारदेखि कृष्ण खोलासम्म हामीले 40 फिटको बाटोको मापदण्ड हामी तोकेर एउटा निर्णय गरेका छौँ। अन्य बाटोहरू 20-20 फिटका छन्, काहीँ 16 फिटका बाटाहरू छन्। अब भित्र गल्लीका बाटाहरू पहिले नै बनाएका बाटाहरू, अहिले नयाँ बनाउने बाटोहरू त हामी अनिवार्य 20 फिटै भनिरहेका छौँ भित्र प्लानिङहरूमा पनि। तर पहिले चाहिँ जुन बनाएका बाटाहरू छन् ती एकदमै साँगुरा बाटाहरू छन्, काहीँ 14 छन्। तर त्यसलाई हामीले त्यहाँ मर्मत गरिरहँदा, हामीले उच्च स्तरीय ग्राभल गर्दा हामीले त्यसलाई अहिले 16 फिट बनाएका छौँ, घट्टीमा 16 बनाएका छौँ, नभए 20 बनाएका छौँ। त्यस कारणले बाटोहरूको पनि चौडाइ काफी गौरादहमा भएको छ, नभएको होइन, विचार भएको छन्। तर अब यस्तो छ, कतिपय मान्छेले नक्सा पास गरेर घर बनाइदिन्छन्। जो नक्सा पास गरेर बनाउनुहुन्छ उहाँले राइट अफ वे छोडेर बनाउनुहुन्छ। बाटोको राय यति, बाटो यति फिटे हो, त्यस पछाडि सेटब्याक यति हो, त्यस पछाडि घर निर्माण गर्नुपर्ने। अब कतिपय चाहिँ साथीहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि नगरवासीहरूले चाहिँ अब पहिले घर बनाइदिनुहुन्छ अनि नक्सा पास गर्न आउनुहुन्छ। हो, त्यो बेला चाहिँ समस्या क्रिएट हुन्छ। त्यहाँ चाहिँ बाटोहरूमा कम्पाउन्ड वाल लगाइदिने, ड्रेनको भाग नराखिदिने, बरन्डा तानिदिने, हो यस्तो समस्याहरू छन्। तर वडालाई हामीले भनेका छौँ अलिकता त्यसलाई निगरानी बढाउनुहोस्। वडामा पहिले प्राविधिक थिएन, त्यो समस्या थियो, अहिले प्राविधिक आइसकेको छ। त्यस कारणले हामीले प्राविधिकहरूलाई खटाइरहेका छौँ वडामा, कमसेकम बाटोको भाग र राइट अफ वेलाई छोडेर घर बनाउनुहोस् भनेर हामीले भनेका छौँ। त्यही अनुसारले अगाडि पनि बढेको छ। अहिले धेरै मानिसहरूले बुझ्न थालिसके कि मैले घर छोडेर बनाउनुपर्छ। पहिले त्यो एउटा जानकारी पनि थिएन नगरपालिका नभएपछि।
हजुर, जस अब बनाउने घरहरू चाहिँ अब मापदण्ड अनुसार नै बन्छन् भन्ने विश्वास छ यहाँलाई चाहिँ?
एकदम छ। नगरपालिकामा जसले निवेदन दिएको छ ती बनाउने घरहरू तपाईँ आज हेर्न सक्नुहुन्छ। गौरादह बजारदेखि पूर्व गएर हेर्नुहोस् कति छोडेर घर बनाइरहेका छन्। तपाईँले जहाँ जहाँ नक्सा पास गर्न यहाँ आउँछन् हाम्रा इन्जिनियरहरूले बाटो यति फिटको हो, साबिक बाटो यति फिट छ, यति फिट के भन्छ भनेदेखि तपाईँको त्यसलाई भाग छोड्नुपर्छ ड्रेनको लागि, त्यसपछि घर बनाउने भनेर हामीले यहाँ बकाइदा नक्सामा त्यो किताब छ भने त्यो किताबलाई हामी काटिदिन्छौँ नक्सामा, होइन, त्योभन्दा भित्र मात्रै घर बनाउनुहोस् भनेर हामीले अनुमति पत्र दिन्छौँ। तर कतिपय के छ भने घरहरू अहिले नक्सा पास नगरिकन पनि बनिरहेको अवस्था छ। त्यसको लागि हामीले छलफल गरिरहेका छौँ। सायद त्यो घरहरू हामी अब चाँडै रोक्छौँ।
त्यो हुँदाखेरि सर, नक्सा पास नगरिकन घर निर्माण गरिसकेपछि बत्ती र पानीको सुविधा दिन मिल्छ मिल्दैन?
यो यस्तो हो, यसमा चाहिँ के छ भने यो ग्रामीण इलाका हो। त्यस कारणले यहाँका मानिसहरू चाहिँ कस्तो छन् भने ग्रामीण इलाका भएको कारणले गर्दा सिटी त्यति डेभलप नभइसकेको अवस्था, भर्खरै हामी गाउँलेहरूको अवस्था के छ भने एकदमै ग्रामीण इलाकामा मेरो खेतमा म घर बनाउँदैछु भन्ने अवस्था, त्यो त मिल्दैन। नियमले हो भने खानेपानी र धाराहरू त्यहाँ मिल्दैन। तर पनि हामीले त अत्यन्तै अनुरोध गरिरहेका छौँ, सूचना प्रकाशन गरिरहेको छौँ, विभिन्न अब यहाँकै माध्यमबाट पनि भन्न चाहन्छु, घर बनाउनुभन्दा अगाडि नक्सा पास गरेर मात्रै घर बनाइदिनुहोस्। तर यसलाई अलिक व्यवस्थित गर्नलाई टाइम लाग्छ। यो चाहिँ के हुन्छ भने एकैचोटि मानिसहरू चाहिँ नगरपालिका गयो भने अत्याधिक ट्याक्स लाग्छ कि, घर पासमा झन्झट हुन्छ, अहिले घर पासमा झन्झट छैन।
हजुर हजुर
हाम्रो यहाँसँग हामीसँग अहिले इन्जिनियर छन्, हामीसँग अहिले सब एसिस्टेन्ट इन्जिनियर छ, ओभरसियर छ, घर नक्सा पासको शाखा छ। त्यस कारणले कुनै झन्झट छैन। यहाँ आएर नक्सा बनाएर आफ्नो नक्सा यहाँ दिने बित्तिकै 15 दिन सूचना प्रकाशन हुन्छ, झन् राम्रो हुन्छ। अमिन जान्छ, हेर्छ, सीमाको विवाद हुँदैन, उहाँको सडकको पनि राइट अफ वे छोडेर बनाउनुहुन्छ। त्यस कारणले गर्दा बुझ्ने मान्छेहरू सिधै आउनुहुन्छ।
हजुर।
अब कतिपय नागरिकहरू म तपाईँलाई भन्न चाहन्छु सबै आउने अवस्था अहिले छैन।
छैन।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले एउटा सचेतना गराएर उहाँहरूलाई पनि होइन जानुपर्छ, नक्सा बनाउनुपर्छ, भोलि नगरपालिकामा यो अवैध हुन्छ भनेर हामीले भनिरहेका छौँ।
हजुर
त्यस कारणले गर्दा घर बनाउने, घर पास गर्ने क्रम चाहिँ तथ्याङ्क हेर्दा बढी नै रहेछ।
हजुर हजुर। यी त भए यहाँका जनताकै कुरा, यी स्थानीयवासीहरूकै कुरा थिए। यहाँले उहाँहरूको कुरालाई चाहिँ उहाँहरूले राख्नुभएका जिज्ञासाहरूलाई चाहिँ मेटाउनु भयो भन्ने हामीले आशा राखेका छौँ र उहाँहरूले पनि पक्कै पनि बुझ्नुभयो होला। टेलिभिजन हेर्नु भयो भने अवश्य पनि देख्नुहुनेछ हाम्रो कुराकानीलाई। सर, अब यो 9 महिना त थलियो कोभिडले गर्दाखेरि है, अबका योजना के छन्?
हाम्रो नगरसभाबाट जुन जुन योजनाहरूमा बजेट विनियोजन गरेका छौँ, योजनाहरू अहिले उपभोक्ता समितिहरू मार्फत हुने योजनाहरू र टेन्डर ठेक्का, जस्तो गौरादहमा हामीले 7 किलोमिटर बाटो यसपालि कालो पत्रको लागि टेन्डर प्रकाशन गरेका छौँ।
हजुर हजुर
गौरादहमा हामीले कम्पाउन्ड वालको लागि टेन्डर प्रकाशन गरेका छौँ, नगरपालिका कम्पाउन्ड वाल। र यी कामहरूलाई, प्रक्रियाहरूलाई हामी अगाडि बढाएका छौँ। जति योजनाहरू छन्, नगर स्तरीय 68वटा योजना छ, वडा स्तरीय योजनाहरू पनि छन्।
हजुर
कहीँ हामी अन्त्येष्टि स्थल निर्माण गरिरहेका छौँ, कहीँ हाट बजारहरू बनाइरहेका छौँ, कहीँ सार्वजनिक शौचालयहरू बनाइरहेका छौँ, कहीँ बाटोहरू बनाइरहेका छौँ, कहीँ कलभर्टहरू बनाइरहेका छौँ। यो योजनाहरूलाई हामीले तत्कालै उपभोक्ता समितिहरू कति गठन भइसकेको छ, इस्टिमेटहरू भइसकेको छ र योजना कार्यक्रमलाई कार्यान्वयन गर्न हामीले प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ।
हजुर।
यी कामहरू तपाईँको वडा स्तरीय होस् या नगर स्तरीय होस्, यी कार्यक्रमहरू अगाडि बढिरहेको छ।
बढाउनुहुनेछ होइन। सबै नगरवासीको आशा के छ भने सरको कार्यकालभित्रै विकास द्रुत गतिमा देख्न पाऊँ भन्ने आशा देखियो हामीले हेर्दाखेरि बुझ्दाखेरि रहेछ। र आगामी दिनहरूमा पनि हजुरको प्रगति होस्, उन्नति होस्, हाम्रो पनि टेलिभिजन मार्फत यही शुभकामना हजुरलाई। यो बसाइमा आज हामीले गौरादह नगरपालिकाका मेयर साहब रोहित कुमार शाहसँग कुराकानी गऱ्यौँ र उहाँले आफ्ना जनताले गर्नुभएका गुनासा सुझावहरूलाई प्रतिक्रिया दिइसक्नु भएको छ। दर्शकवृन्द, अब हामी उहाँलाई बिदा गर्न चाहन्छौँ। यस कार्यक्रमबाट आगामी अर्को हप्ता हामी कुनै अर्कै नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्नेछौँ र यतिखेर म यहाँका मेयर साहबसँग बिदा हुन चाहन्छु। मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, यहाँलाई धन्यवाद। यहाँको टेलिभिजनलाई पनि र जनताका जनगुनासोहरू यहाँ म समक्ष, नगरपालिका समक्ष ल्याउनु भयो। यसमा हामीले अवश्य त्यस कुरामा ध्यान दिन्छौँ र हेर्छौँ के छ, उहाँहरूसँग सम्पर्क पनि गर्छौँ। र यहाँ सम्पूर्ण नगरवासी चाहे देशवासीलाई जुन यहाँले यहाँको टेलिभिजन मार्फत सूचना सम्प्रेषण गर्नुभयो, यहाँसम्म आउनुभयो, यहाँको टेलिभिजनलाई पनि यहाँको प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले आज गौरादह नगरपालिका आएर गौरादह नगरपालिकाका वडा कार्यालयहरूमा रहनुभएका वडावासी र यहाँका नगरभित्र भन्नुपर्दा नगरभित्र रहनुभएका स्थानीयवासीहरूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँहरूको जनगुनासा सुझावहरू लिएर उहाँकै मेयर साहबको कार्यकक्षमा आएर मेयर साहबसँग हामीले कुराकानी गऱ्यौँ। यसै गरी हामी अर्को हप्ता कुनै एक नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्नेछौँ। आजका लागि भने यस कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्ते।